किन खेल्नु पर्यो र गेम खेल्नु पर्यो? गेम खेल्नु भएको त म उहिले म तिमीहरूभन्दा प्रो भइसकेको थिएँ नि, नेपालको नेसनल प्लेयर। एरोन दाइले काम बिगारेछ होला नि, के थाहा नि के काम बिगाऱ्यो तिमीले भन त।
तिमीलाई थाहा होला त्यो त।
ओए।
ए कङ्ग्रेचुलेसन है बिहे भएको।
तिमीलाई पनि कङ्ग्रेचुलेसन सानो चिम्रे।
मलाई चाहिँ के को, मलाई चाहिँ के को ल भन त।
किन हाँसेको खास आज? खायो क्या आज त?
होइन मलाई चाहिँ के को भन त पहिला।
ऊ उसको लड्की लोकको
ए क्यामेरा अफ गरेको
मेसेज आइसक्यो त्यहाँनिर। किन के गरिदियो?
यहाँ पकाउँदै।
के पकाउँदैछौ हेरौँ।
आँखा लम्ला भनेको छ।
हेरौँ।
यो त स्पेसल मान्छेहरूले मात्र हो खाने।
ए म त हटाइदिन्छु जाउ।
ल ल हेरौँ त, हटाएको हेरौँ लु।
छिरो नि देखाउनु भनेको।
लु हेरौँ त लु।
छिरो उसको त्यो केही न कामको त्यो 10 रुपियाँ गोटाको फोटो देखाएर बसेछ हेर नि त्यहाँनिर अझ कटुमा 20 रुपियाँ।
जेलस भएको, जेलस।
ए हेर पैसा लागेको उसको मुखको तल के निस्केछ, पैसा चढेको हेर नि त्यहाँनिर।
ओए नक्कली तिमी कति राम्री बहिनी
मुख धुने गर न, तिमी त मुख धुँदैनौ, उसले त मुखै धुँदैन त।
भन्न नि कसले भनेको हेर नि त्यहाँ।
ओए अघि भन म धुन्छु त, तिमी जस्तो चाहिँ हेर्ने नि।
अल्छी, कतिको अल्छी हो मलाई थाहा छैन।
ओए दिदी तिमी के मेरो घरमा काम गर्न आएको थियौ? रिस नगर्नु है।
बहिनी लोभी घिउ लुकाएर राख्ने।
चिम्रे उसकै आँखा देख्दैन। ए भने उसको आँखा कति सानो छ क्या, अनि उसले देख्दैन क्या, अनि मलाई त
बहिनी कङ्ग्रेचुलेसन।
तिम्रो शिर भन न।
मेरो भन नि त ल, सक्छौ? त्यस्तो दम छ?
के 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 भने चिम्रे
कोही केही भनेर भन्न सक्ने दम छ?
यहाँ भन्दिनँ नि त म, तिमी जस्तो होइन नि त।
भन न ल हेरौँ, दम भयो त भनिहाल्थ्यौ नि।
यस्तो नभन्ने त्यही जारले हानेर टाउको सोच भनिदिन्छु।
जेलस भएको हेर न।
उफ, संसारमा मैले कोही देखिनँ कोही भेटिनँ, जेलस अरे उसको अनुहार न
अब त हानिसक्यो भने प्याङ्कुरी कहाँ हुन्थ्यो त।
मारिदिन्छु नि अहिले
कङ्ग्रेचुलेसन है।
चिम्रे।
ल ल बस बस म हेर्छु यसो।
जाउ परेको छैन तिमीलाई त मैले म्युट हानिदिन्छु। ऊ कसरी हटाउँछ नि लाइभबाट मान्छे हटाउने अप्सन पनि दिनु पऱ्यो कि टिकटकमा।
के अरे फेरि भन त।
आँखा त देख्दैन देख्दैन, कान पनि सुन्नु छोड्यो क्या हो। समाधान गर चिम्रे।
ए ठुलो कुरो, ल ल ल बिहे गरेको ठुलो कुरो गर्नु लाग्यो होइन। ल ल ल म लागेँ, टोल्यो मलाई हेप्यो, कताबाट जाने हो, हेप्यो।
म देखाइदिउँ कताबाट जाने। के भयो के भयो सन्चो छैन क्या हो?
ल हेपेको होइन, ल ठिक छ ठिक छ, हेप्यो, बिहे गरेको हेप्यो।
किन हेप्ने तिमीलाई?
म पनि बिहे गरेपछि आउँछु, ल गएँ बाई।
नजानु न। उसले त्यहाँ के गर्दैछ क्या? उसको लड्की लोकसँग बोल्दा क्या के नजान्नु। एकछिन, हाम्रो त्यति बन्दै बन्दैन के। ओइ रिसाएको क्या ती को चाहिँ म के हो होइन, यस्तै हो हामीले चाहिँ जहिले यस्तै हो, कामै छैन उसको। जिस्केपछि जतिखेर कङ्ग्रेचुलेसन भन्नु बाहेक के आउँदैन, जतिखेर एउटै कुरा दोहोऱ्याएको दोहोऱ्यायो दोहोऱ्याएको दोहोऱ्याएको गर्छ। अनि जान्छु भन्छ, अनि फेरि यहाँ बसिरहेको छ, हेरिबस्छ, काम पाउँदैन उसको। लप्पराख के लप्पराख के लप्पराख उसको नि।
ओके, किन बसी बसेको होला? अब चाहिँ जान्छु अरे। अझ भाइ जाउँ न के तिम्रो बोलाएको छैन मैले माया हुने। मलाई थाहा छ नि के गर्दैछौ भनेर। तिमी मलाई के थाहा छैन जस्तो लाग्छ? बादर एच मजाले चिन्छु मैले तिमीलाई, मजाले चिन्छु मैले तिमीलाई। अझ जान्छु भनेर किन बसी बसेको? जाउ न। होइन कि तिमीहरू के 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 भनिबस्छ अनि उसले पनि के के भन्नुहोस्। मेरो साथी माथि हो यो, मेरो एकदम मिल्ने साथी हो क्या। चित्त किन दुखाउने र? अब के, अब उसको पनि बिहे हुन्छ नि बिस्तारै, उसको पनि बिहे हुन्छ, उसको पनि उमेर हुन्छ, उसले नि कुन दिन ल्याउँछ अनि तिमीहरूले अनि उसलाई पाउने चाहना होइन, उसलाई उसको खुस। ओए को हो यस्तो लाइन हान्ने? हाँ, को यस्तो लाइन हान्ने यहाँनिर आएर? के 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 कुरामा रिलेटेड भयो यो चाहिँ? हाई, यस्तो के भन्छ अरे, भावुक भावुक नलेख न यार यहाँ। हो साथी, हो साथी, हो मित्र लोग। बिचरा गयो होइन नि त। अब हामी धेरै जस्तो मिलिबस्छ अनि जिस्किबस्छ, चलिबस्छ। उसले के के भन्छ, मैले पनि उसलाई के के भनिरहेको हुन्छ नि त। अनि त्यही भएर हो कि अब त्यसलाई के लाइक त्यो फ्रेन्डसिपलाई लभतिर कन्भर्ट गर्न त मिल्दैन नि त, त्यो हो कि। हाहा, च्याटमा नि के के आउँछ दिदी होइन त्यो भने। हाहा हाहा, कङ्ग्रेचुलेसन एरोनलाई ग्रो भयो। कङ्ग्रेचुलेसन के हो, एरोनलाई ग्रो भयो। एड गर्नु दाइ, दाइ दिदी गफ सुन्नु मजा होइन, नगर्ने उसलाई बिचरा चित्त दुखाउँछ, फेरि चित्त दुखाउँछ उसले। अब किन चित्त दुखाउँछ? तपाईँहरूले भनेर भनेर हो क्या त्यस्तो चित्त दुखाउँछ भनेर। के बातमा चित्त दुखाउने र? केही त छैन त्यस्तो। खुब हेप्ने बिहे गरेर त अरे हेप्न नि परेको छैन भयो हामीलाई कसैलाई। मैले बुझेन नि यो के भनेको। कतिजनाले के के भनेको हो, के के भनेको, के के भनेको यस्तो हो, के भन्छ अरे। ऊ चाहिँ एकदम मेरो मिल्ने साथी हो नि त, एकदम मिल्ने साथी। मेरो हरेक अप्स एन्ड डाउनमा he was always there. अनि त्यो भएर उसलाई पर्सनल्ली पनि he is very good person के। अनि मलाई चाहिँ उसले चाहिँ ग्रो भएको चाहिँ राम्रो गरोस् भन्ने हुन्छ क्या। अनि अब त्योभन्दा त मैले के गर्नु सक्छु? केमा गल्ती भयो मेरो साथीहरू भनिदिनुहोस् त। अब त्यो कुरालाई नै अलिक बढाएर चढाएर उयो गर्नुहुन्छ भने त म के भनेर